त पिजिडब्लुपी अब नपाउने हो त पढिरहेहरूले भन्ने खालको थुप्रै खालको कन्फ्युजन्सहरू थियो। अनि आफ्टर नोभेम्बर 1, 2024 चाहिँ अब अप्लाई गर्नेहरूलाई 3 इयर्स वर्क पर्मिट पाउनको लागि चाहिँ उहाँहरू कुन कोर्स पढ्न आउने होइन, अस्तिको अनाउन्समेन्टलाई चाहिँ अझै क्लियर बनाएको छ यो पालिको अनाउन्समेन्टले।
त्यो
र यो हेलो नमस्ते and very warm welcome Nepal, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। म प्रमोद तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अलि धेरै लामो ग्याप भयो है, यो पालि चाहिँ धेरै नै लामो ग्याप भयो। तपाईँलाई थाहा नै छ मेरो कलेज सुरु भइसकेको छ होइन, कलेज असाइनमेन्ट्स एन्ड एभ्रिथिङले गर्दाखेरि अलिकति बिजी भयो। तर पनि मैले चाहिँ अब नयाँ अपडेट्स आएको छ, तपाईँहरूलाई कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, क्लियरिफाई हुनलाई कतिले यो भिडियो हेरिरहनु भएको छ होला होइन। सेप्टेम्बर 18मा मार्क मिलरले एउटा यो पिजिडब्लुपीको होइन पोस्ट ग्रेजुएट वर्क पर्मिटको बारेमा चाहिँ एउटा नयाँ रुल ल्याइसके पश्चात चाहिँ अलिकति हल्ला खल्ला धेरै मचियो होइन। र त्यो मैले त्यति बेला पनि भिडियो बनाएको थिएँ र त्यो भिडियोमा चाहिँ थुप्रै खालका कन्फ्युजन्सहरू थिए कि हुन्छ नि त, पिजिडब्लुपी अब नपाउने हो त पढिरहेहरूले भन्ने खालको थुप्रै खालको कन्फ्युजन्सहरू थियो। अनि थुप्रै खालका कन्फ्युजन्सहरू थिए हाम्रो त्यो पहिलाको हुन्छ नि आइआरसिसीको अपडेटमा क्लियर थिएन, तर योपालि चाहिँ अलिकति क्लियर खालको होइन, अब त्यो अस्तिको अनाउन्समेन्टलाई चाहिँ अझै क्लियर बनाएको छ योपालिको अनाउन्समेन्टले। र योपालि चाहिँ फेरि पनि अक्टोबर 4मा होइन, आज अक्टोबर 7 भइसकेको छ, तर पनि अक्टोबर 4मा चाहिँ नयाँ अपडेट आएको छ पिजिडब्लुपी रिलेटेड होइन। अब धेरैलाई चाहिँ के थियो भन्दाखेरि त्यति बेला अब पढिरहेकोहरूले पनि त्यो हाम्रो वर्क पर्मिट नपाउने त भन्ने कुरा थियो कि होइन। वर्क पर्मिट चाहिँ अब सबैले पाउने भन्ने भएको छ। जो अहिले नोभेम्बर 1, 2024 भन्दा यता चाहिँ क्यानाडा आइसक्नु भएको छ, उहाँहरूले चाहिँ जुनसुकै कोर्स होइन जे पढे पनि उहाँहरूले चाहिँ 3 इयर्स वर्क पर्मिट पाउने भन्ने भइसकेको छ। तर एउटा कुरा लागू के भएको छ भन्दाखेरि आइएल्स दिनुपर्ने या भनौँ सिएलबी पास गर्नुपर्ने, सिएलबी 7 ल्याउन पर्ने। हाम्रो ब्याचलर्स र मास्टर्स गरेकोहरूले, युनिभर्सिटीमा पढ्नेहरूले चाहिँ सिएलबी 7 भने कलेजमा भएकोहरूले सिएलबी 5 मात्र ल्याउनु पर्ने भन्ने खालको रुल नयाँ आएको छ, जुन चाहिँ मैले पहिलाको भिडियो पनि भनिसकेको थिएँ। खासै नयाँ कुरा त खासै केही पनि भएन, तर पनि त्यति मात्र गरे हामीले वर्क पर्मिट पाइने भयो होइन। जो चाहिँ अहिले यहाँ पढिरहनु भएको छ होइन, जो चाहिँ अलरेडी नोभेम्बर 1भन्दा अगाडि नै यहाँ आइसक्नु भएको छ र नोभेम्बर 1भन्दा अगाडि वर्क पर्मिट अप्लाई गर्नेहरूलाई त खासै अब त्यो आइएल्स पनि दिन परेन होइन। सेल्पिप या भनौँ आइएल्स या पिटी कोड भन्ने छ, हामीले यो तिनवटा मध्ये दिँदा हुन्छ। र जेनरल ट्रेनिङ हामीले चाहिँ एकाडेमिक होइन कि अब यो पालि चाहिँ जेनरल हामीले आइएल्स दिनुपर्छ है। यो पालि तपाईँ चाहिँ अब वर्क पर्मिटको लागि अप्लाई गर्दै हुनुहुन्छ नोभेम्बर 1भन्दा पछि भने चाहिँ तपाईँले चाहिँ जनरल दिनु पऱ्यो, तर जनरल आइएल्स भइहाल्यो, अनि सेल्पिप जेनरल टेस्ट होइन, अनि पिटी कोर भन्ने दिनु पऱ्यो है। पिटी चाहिँ होइन कि पिटी कोर भन्ने चाहिँ अर्को एउटा पिटीको अर्को भर्जन रहेको छ, तपाईँले त्यो दिन सक्नुहुन्छ। त्यसपछि अब आफ्टर नोभेम्बर 1, 2024 चाहिँ अब अप्लाई गर्नेहरूलाई 3 इयर्स वर्क पर्मिट पाउनको लागि चाहिँ उहाँहरू कुन कोर्स पढ्न आउने होइन, यो एकदमै ठुलो प्रश्न रहेको छ। तपाईँहरू चाहिँ नोभेम्बर 1, 2024भन्दा होइन, 2024भन्दा पछि आउँदै हुनुहुन्छ, क्यानाडा आउने ट्राई गर्दै हुनुहुन्छ, नेपालबाट यो भिडियो रहनु भएको छ भने चाहिँ कुन कोर्समा आउने भन्ने ठुलो प्रश्न छ। यसको जवाफमा चाहिँ म तपाईँहरूलाई यो 5वटा कोर्सहरू छन्, एग्रिकल्चर, हेल्थ केयर होइन, त्यसपछि स्टेम भन्छ, स्टेम भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स भयो होइन। त्यसपछि हाम्रो ट्रेड रहेको छ, त्यसपछि हाम्रो ट्रान्सपोर्ट रहेको छ। अब तपाईँहरूको कोर्स यो हुन्छ नि क्याटेगोरीमा मिल्न पर्यो। तपाईँले आएको कोर्स, तपाईँ डिप्लोमामा आउँदै हुनुहुन्छ र सर्टिफिकेट प्रोग्रामहरूमा आउँदै हुनुहुन्छ भने तपाईँले यो प्रोग्राममा तपाईँको कोर्स लिङ्क हुन पर्यो। तर तपाईँ चाहिँ फेरि एउटा राम्रो कुरा के रहेको छ भन्दाखेरि तपाईँ युनिभर्सिटी आउनुभयो, तपाईँ ब्याचलर्स गर्न आउनुभयो, तपाईँ चाहिँ मास्टर्स गर्न आउनुभयो या भनौँ अरू कुनै कोर्स युनिभर्सिटीमा गर्न आउनुभयो भने तपाईँले 3 इयर्स वर्क पर्मिट चाहिँ मजाले पाउनुहुन्छ जुनसुकै कोर्समा पनि है त। यो पनि एउटा नयाँ चेन्ज रहेको छ। नयाँ चेन्ज भन्दा पनि अब पहिला त जसलाई पनि दिन्थ्यो, अहिले चाहिँ अब यो हुन्छ नि कलेज आउनेहरूलाई चाहिँ अलिकति अलिकति अब होइन तिमीहरू मलाई चाहेन है भने जस्तो छ अलिकति रुलले हेर्दाखेरि होइन। र अब यो कसरी थाहा पाउने भन्ने कुरा पनि अर्को प्रश्न जस्तो लाग्यो मलाई। धेरैले चाहिँ अब मलाई पनि कन्फ्युजन्स हुन्छ नि अलिकति थियो यो कुरामा होइन, कसरी थाहा पाउने त होइन, यो आफ्नो कोर्सहरू चाहिँ कसरी थाहा पाउने, मेरो कोर्स चाहिँ यो क्याटेगोरीमा फल गर्छ कि गर्दैन भनेर। त्यसको लागि चाहिँ मैले मेरो डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। र चेक गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ आफ्नो तपाईँले कोड थाहा पाउनु पर्ने हुन्छ, सिआइपी कोड भन्छ त्यसलाई चाहिँ होइन। सिआइपी कोड 2021 भन्ने वेबसाइटमा जानुहोस् फर्स्टमा तपाईँ होइन। म तपाईँहरूलाई कम्प्युटर स्क्रिनमै गरेर देखाइदिन्छु। यस्तो गर्नुहोस्, फर्स्टमा चाहिँ जस यो हो है, यहाँ चाहिँ तपाईँले त्यो लिङ्क, तपाईँले त्यो मेरो वेबसाइटमा दिएको लिङ्क खोल्नुभयो भने यो लिङ्क आउँछ होइन। यो लिङ्कमा चाहिँ तपाईँ जानुभयो भने तपाईँले यहाँ चाहिँ तपाईँको कोर्सको सिआइपी कोड होइन, यो सिआइपी कोड चाहिँ तपाईँले हान्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी फर्स्टमा जाउँ, अब यहीँ जाउँ है। यो मैले सिआइपी कोड अलरेडी खोलिसकेको थिएँ, अघि नै मैले खोल्या हो यो कुरा चाहिँ, तर हामी सुरुबाटै जाउँ है। सिआइपी कोड्स 2021 भनेर छ होइन, यहाँ जाउँ। त्यसपछि तपाईँको कोर्स अब हुन्छ नि त्यो पाँचवटा क्याटेगोरीमा फल गर्छ कि गर्दैन भनेर थाहा पाउनको लागि चाहिँ त्यसपछि चाहिँ तपाईँ जानुहोस् क्लासिफिकेसन अफ प्रोग्राम भनेर छ होइन। योमा गइसकेपछि पिडिएफ छ एउटा है त, CIP Canada 2021 version भनेर छ। अनि यो खोल्नुहोस् होइन, र यहाँ आइसकेपछि लोडिङ भइरहेछ। यहाँ आइसकेपछि यहाँ डिफ्रेन्ट प्रोग्राम्सहरू छ होइन, धेरै यो धेरै लामो छ नि त, यो त खोजेर त गाह्रो हुन्छ यसमा, त्यही भएर Ctrl+F गरौँ होइन। Ctrl+F गरेर अब कुन प्रोग्राम हान्ने, जस्तो अब फर्स्टमा म पढेको प्रोग्रामै हानौँ नि त है। म पढिरहेको डिजिटल मार्केटिङ हो, अहिले डिजिटल मार्केटिङ हो होइन। यो प्रोग्राम चाहिँ मेरो केमा फल गर्दो रहेछ भनेर बुझ्नको लागि आयो है, मार्केटिङमा डिजिटल मार्केटिङ भनेर आयो। अब यसको यो कोड छ नि हाम्रो, यो कोड चाहिँ मैले कपी गरेँ है त, कपी गरेँ। त्यसपछि अघि मैले भनेको थिएँ नि वेबसाइटमा दिएको लिङ्क, मेरो डिस्क्रिप्सनमा लिङ्क छ जुन, त्यो लिङ्क खोल्दाखेरि यो आउँछ क्या, यो इन्टरफेस आउँछ है, यो आउँछ। र यहाँ चाहिँ हामी अरू कुरा सबै इग्नोर गरेर यहाँ तल जान्छौँ, फिल्टर आइटम्समा जान्छौँ, अनि Ctrl+V गरेर पेस्ट गरिदिएँ मैले होइन। र यहाँ देखाएँ हेर्नुहोस् है त, साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथ भनेर देखायो, यसरी देखायो क्या हो। यसरी नै तपाईँहरूको कोर्स यो चाहिँ मेरो फल गर्छ क्या होइन। तपाईँ डिजिटल मार्केटिङ गर्न आउँदै हुनुहुन्छ भने तपाईँले 3 इयर्स वर्क पर्मिट पाउनुहुन्छ है। यो चाहिँ भयो, यो चाहिँ मेरो चाहिँ लगभग हुन्छ नि, मलाई नि यो त एक्सपेक्ट गरेको थिइनँ, तर रहेछ डिजिटल मार्केटिङ साइन्स टेक्नोलोजीमै पढ्दो रहेछ कि होइन। त्यसपछि अर्को चाहिँ छ होइन, अर्को चाहिँ अब अर्को प्रोग्राम पनि टेस्ट गरी हेरौँ न हामी एउटा। अहिले म्याक्सिमम् पढ्ने नेपालीहरू भनेको कुन कोर्समा, ल PSW भनेर हानौँ है त, PSW हानौँ है त। त्यो भनेको हेल्थमा पर्छ, पढ्न त अभियसली हो, त्यो आउँछ नै होला अभियसली, त्यही पनि हानौँ न एउटा है त, पर्सनल सपोर्ट वर्कर है त, पर्सनल सपोर्ट वर्कर भनेर आयो होइन। मलाई चाहेको चाहिँ कोड हो, यो कोड आयो है PSW भनेर। यो कोडमा जाउँ, Ctrl+C गरौँ, त्यसपछि यहाँ ल्याएर फेरि पेस्ट गरौँ है त, Ctrl+V गरौँ। ल हेल्थ केयरमा आउँछ यो पनि है, यो पनि जो यो कोर्समा आउनुभयो भने तपाईँले 3 इयर्स वर्क पर्मिट पाउनुहुन्छ। हो यसरी नै तपाईँले आफ्नो प्रोग्रामहरू चाहिँ अब नआउन सक्ने प्रोग्राम भनेको जस्तो बिजनेसहरू आउँदैन क्या होइन, बिजनेसलाई त्यो गरेर स्पेसिफाई गरेको छैन, तर धेरै मान्छेहरू बिजनेसमा आउने गर्नुहुन्थ्यो नि त, त ट्राई गरी हेरौँ न, बिजनेसको पनि ट्राई गरी हेरौँ न है त। बिजनेसको जाँदाखेरि तपाईँले जानुभयो यहाँ फर्स्टमा है, अब यहीँ हामीले सर्च गरौँ बिजनेस भनेर सर्च गरौँ है त। बिजनेसको अब डिफ्रेन्ट छ है, अब यो एग्रिकल्चरको चाहिँ फेरि छुट्टै हो। एग्रिकल्चरलाई पनि जस अहिले चाहिँ 3 इयर्स वर्क पर्मिट लाइक भनौँ न एउटा लेबर सर्टेजमा लिङ्क गराएको छ त्यो कोर्सलाई पनि। तपाईँ त्यो कोर्समा आउँदै हुनुहुन्छ भने पनि राम्रै हो होइन। अब बिजनेसको थुप्रै कोर्सहरू रहेछ यहाँ है। अब इन्टरनेसनल बिजनेस भन्ने छ, अब यो हेरौँ न है त, इन्टरनेसनल बिजनेस भन्ने नै हेरिदिउँ न त है। यो हेरौँ, Ctrl+C गरौँ, त्यसपछि हाम्रो यहाँ आएर फेरि पेस्ट हानौँ है। यो चाहिँ छैन है त, यस इन्टरनेसनल बिजनेसको मैले यस धेरै हानेको छु, त्यही पनि यो यसको इन्टरनेसनल बिजनेस चाहिँ पर्दैन। तपाईँले 3 इयर्स वर्क पर्मिट पाउन सक्नु हुँदैन त्यो कोर्समा आउनुभयो भने। यो कुरा तपाईँले क्लियर भइसक्यो होला। तपाईँको CIP code 2021 भन्ने वेबसाइटमा गइसकेपछि तपाईँले त्यो कुराहरू चेक गर्न सक्नुहुन्छ, कोड त्यहाँबाट थाहा पाउने र तल दिएको वेबसाइटमा तपाईँले चेक गर्नुभयो भने त्यो देखाइहाल्छ है। यदि तपाईँ चाहिँ नोभेम्बर 1भन्दा पछि चाहिँ क्यानाडा आउने ट्राई गर्दै हुनुहुन्छ भने तपाईँले सकेसम्म चाहिँ यस्तो यस्तो कोर्सहरूमा जुन कोर्स चाहिँ तपाईँको यो हुन्छ नि क्यानाडाको लेबर सर्टेजमा लिङ्क गर्छ त्यो कोर्समा चाहिँ आउन ट्राई गर्नु होला। यो 5वटा क्याटेगोरी होइन, मैले भनिहालेँ, एग्रिकल्चर, ट्रेड होइन, एग्रिकल्चर, ट्रेड, ट्रान्सपोर्ट र हेल्थ केयर अनि स्टेम जस्तो साइन्स, टेक्नोलोजी होइन, इन्जिनियरिङ र म्याथमेटिक्समा पढ्ने कोर्सहरूमा आउनुभयो भने चाहिँ तपाईँले 3 इयर्स वर्क पर्मिट पाइने र त्यसको साथसाथै तपाईँले चाहिँ पिआर अप्लाई होइन, पछि पिआर गर्दाखेरि पनि त्यसले चाहिँ हेल्प गर्ने भएको भएर सकेसम्म त्यस्तो खालको कोर्सहरूमा आउनुहोला भनेर भन्न चाहन्छु है। म ल्यापटप चाहिँ अब यसलाई पज गरेर यता राख्न चाहन्छु। तपाईँले त्यो कुरा पनि क्लियरिफाई भइसके पश्चात चाहिँ कन्क्लुड गर्नुपर्दाखेरि कुरालाई होइन, अब कुरा एकदम क्लियर गर्दाखेरि चाहिँ तपाईँहरूले अब जो क्यानाडामा हुनुहुन्छ, जसले चाहिँ वर्क पर्मिट अप्लाई गरिसक्नु भएको छैन, नोभेम्बर 1भन्दा पछि चाहिँ वर्क पर्मिट अप्लाई गर्ने हो भने हामीले चाहिँ आइएल्स या भनौँ सिएलबी पास गर्न पर्यो। सिएलबी हुन्छ नि अब 7 र सिएलबी 5 भनेको छ। युनिभर्सिटी पढाइहरूले सिएलबी 7 र हामीले चाहिँ सिएलबी 5। त्यसको लागि विभिन्न हुन्छ नि अब यो आइएल्स गरे पनि भयो, पिटी कोर गरे पनि भयो र हाम्रो सेल्पिप भन्ने छ त्यो गरे पनि भयो है त। र अब अर्को कुरा भनेको जो चाहिँ स्टुडेन्ट भिजा तपाईँले पाइसक्नु भएको छ नोभेम्बर 1भन्दा अगाडि नै होइन, तपाईँले स्टुडेन्ट भिजा पाइसक्नुभयो र जुनसुकै कोर्स लिएर क्यानाडा आउँदै हुनुहुन्छ भने तपाईँले पनि 3 इयर्स वर्क पर्मिट पाउनुहुने भयो। यति भन्दै जस क्लियरिफाई गराएर छ, डर थियो कि हुन्छ नि अब पढिरहेहरूलाई पनि नदिने हो कि वर्क पर्मिट भन्ने डर पनि थियो, अनि त्यो चाहिँ छैन होइन, हामीले मजाले पाउने भयौँ। यति भन्दै आजको यो भिडियोलाई म एन्ड गर्न चाहन्छु। अरू भिडियोजहरू पनि आउँछ होइन, बिस्तारै माया गर्दै गर्नुहोला, साथीभाइलाई सेयर गर्नुहोला। अब क्यानाडामा भएकोहरूलाई, क्यानाडा आउन चाहनेहरूलाई सबैलाई यो भिडियो एकदमै फ्रुटफुल रहनेछ भन्ने अपेक्षाको साथ आजको यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. See you in the vlog. Bye, take care.